नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
महाकालीको किनारमा नेपाल आमाको मूर्ति बनाइयो भने पूर्वका नेपालीहरू नेपाल आमा हेर्न महाकाली पुग्नेछन् र महाकालीका जनताहरू कुम्भ मेला भर्न सप्तकोशीको तट सुनसरी बराक क्षेत्रमा पुग्नेछन्। यसले पूर्व र पश्चिमका नेपाली जनताको भावनात्मक एकीकरण हुनेछ र यसले मुलुकलाई एउटा ठुलो आशा सदाश्रय प्रकट गर्नेछ, सद्भाव प्रकट गर्नेछ भन्ने विचारले महाकाली किनारमा अष्टधातुको 25 करोडमा 75 फुट अग्लो नेपाल आमाको मूर्ति निर्माण गर्ने, त्यसमा प्रत्येक नेपालीको एक एक रुपियाँ र सोभन्दा माथि र अहिले हाम्रा चाहिँ पारमा पारमा बा हजुरबा हजुरआमाहरूले प्रयोग गरेका ती थाली, बर्तन, भाँडा, ताउला, खड्कुला, गाग्रा जे छन् आज ती उपेक्षित अवस्थामा खाटमुनि या घरको माथि सिलिङमा थुप्रेका छन्। आज त्यसको प्रयोग छैन। त यदि म माग्ने भए त पहिल्यै सरकारसँग माग्न जान्थेँ, त्यसले त नेपालीको मुटु छुँदैन। खालि 3 करोड नेपालीको मुटु चाहिँ त्यो नेपाल आमाको मूर्तिमा प्रवाहित गर्नु, स्थापित गर्नु छ मैले। खालि म सरकारसँग अपेक्षा गरेको छैन। म त गरिबभन्दा गरिब एउटा जुत्ता सिउने मोचीका ढोकामा गएर एक रुपियाँ माग्ने हिँडेको हो। यस कारणले सरकारले देखेर आयो भने welcome छ, स्वागत छ। त्यो सरकारमा बस्ने पनि नेपाली नागरिक हुन्, नेपाल आमाका छोराछोरी हुन्, उनी आफ्नो स्वविवेकले आउँछन् त ठिक छ, अन्यथा मलाई अमेरिका, बेलायत, नर्वेका नेपालीहरूले बारम्बार फोन गरेर महाराजजी हामी हजुर सवारी होस्, हामी यो देशमा स्वागत गर्छौँ, यहाँ पनि हामी नेपाली बसेका छौँ, हजुरको आकाङ्क्षालाई हामी पुरा गर्छौँ भनिरहेका छन्। तर म यात्रा पुरा नगरी कहीँ जाने अवस्थामा छैन।
नेपाल राष्ट्रका ऐतिहासिक प्रथम जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरणा देवाचार्य महाराज श्री नेपाल आमाको अष्टधातु मिश्रित 75 फुट अग्लो मूर्ति निर्माण गरी सुदूरपश्चिम महाकाली अञ्चलको कञ्चनपुर भीमदत्त नगरपालिका भम्केनी महाकाली शारदा पीठमा प्रतिस्थापित गर्ने संकल्प लिएर 2072 साल वैशाख 1 गतेदेखि कञ्चनपुर भम्केनीबाट नेपालका 75वटै जिल्ला पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मको पैदल यात्राको क्रममा हुनुहुन्छ। नेपाल राष्ट्र, राष्ट्रियता, सनातन वैदिक धर्म, संस्कृति परम्परा, राष्ट्रिय अभिमान, राष्ट्रिय स्वाभिमान र आदर्शको रक्षा गर्दै चरित्रवान नागरिक समाजको निर्माण र ऐतिहासिक पुरातात्विक प्राचीन मठ मन्दिर, गुम्बा, देवालय, धार्मिक पर्यटकीय स्थल, पाटी, पौवा, नदी, सरोवर, जलाशय, कुण्ड आदिको सरसफाई, संरक्षण एवं सम्वर्धनमा जनचेतना जागरण गराई नेपाल राष्ट्रको गौरव बढाउने हेतुले सञ्चालित यस पवित्र पदयात्रामा आजसम्म यात्रा गरिएका सबै जिल्लाहरूमा अत्यन्त ठूलो उत्साह र उमङ्गका साथ जनसहभागिता जुटेको छ र जगद्गुरु महाराज श्रीको पैदल यात्रा सबैतिरबाट प्रशंसित भएको छ।
जगद्गुरुको यो कठोर यात्रालाई मेरा तर्फबाट पनि सानो सहयोग गर्न सक्छु कि भन्ने यो पवित्र भावना लिएर यहाँ मेरो समीपमा आइपुगेकोमा पहिलोपल्ट म धन्यवाद दिन चाहन्छु। दोस्रो कुरो, आज नेपाल टुक्रँदै गरेको, नेपाल व्यथितिमा गइरहेको, मुलुक चिरा चिरा ध्वजा ध्वजा भएको बेला धार्मिक दृष्टिकोणले यो मुलुकलाई जोड्न सकिन्छ कि भनेर जसरी विश्व नगार्ची नामरेको दमाईले दिएको 1 रुपियाँले पृथ्वीनारायण शाहले यति विशाल नेपाल खडा गर्नुभयो र आज हामीलाई एउटा चाहिँ हामीलाई हस्तान्तरण गर्नुभयो यो साम्राज्य र जसमा हामीले गौरव गर्न पाएका छौँ नेपाली भएर। त्यसै गरी एउटा गिट्टी कुट्ने महिलाले दिएको 1 रुपियाँले काशीमा पण्डित मदन मोहन मालवीयले काशी हिन्दू विश्वविद्यालय खडा गर्नुभयो र त्यो सम्झेपछि मैले पनि पूर्वमा सप्तकोशीको तटमा कुम्भ मेला लाग्यो, सारा करोडौँ नेपालीहरू त्यहाँ पुगे, हिन्दूहरू पुगे, जसले नेपालको गौरव एक प्रकारको ठुलो गौरव छ यो राष्ट्रका लागि। त्यसै गरी सुदूर पश्चिम आज उपेक्षित छ, हेला छ, त्यहाँ हामी सबै पुग्दैनौँ। अहिले पनि म महाकालीमा मूर्ति बनाउनु मान्छे ओहो उहाँ को पुग्ने भन्छन्, त अस्ट्रेलिया अमेरिका छोरा नातिले बोलायो भने जानका लागि टाढा छैन, सात समुद्र पारी, तर मेरै देश मेरै धरती महाकाली पुग्नु पर्दा अरे उहाँ बनाउने, यस प्रकारको महाकालीप्रतिको सुदूरपश्चिमप्रतिको जो भावना छ त्यो भावनालाई हटाएर महाकालीको किनारमा नेपाल आमाको मूर्ति बनाइयो भने पूर्वका नेपालीहरू नेपाल आमा हेर्न महाकाली पुग्नेछन् र महाकालीका जनताहरू कुम्भ मेला भर्न सप्तकोशीको तट सुनसरी बराक क्षेत्रमा पुग्नेछन्। यसले पूर्व र पश्चिमका नेपाली जनताको भावनात्मक एकीकरण हुनेछ र यसले मुलुकलाई एउटा ठुलो सदाश्रय प्रकट गर्नेछ, सद्भाव प्रकट गर्नेछ भन्ने विचारले महाकाली किनारमा अष्टधातुको 25 करोडमा 75 फुट अग्लो नेपाल आमाको मूर्ति निर्माण गर्ने, त्यसमा प्रत्येक नेपालीको एक एक रुपियाँ र सोभन्दा माथि र अहिले हाम्रा चाहिँ पारमा पारमा बा हजुरबा हजुरआमाहरूले प्रयोग गरेका ती थाली, बर्तन, भाँडा, ताउला, खड्कुला, गाग्रा जे छन् आज ती उपेक्षित अवस्थामा खाटमुनि या घरको माथि सिलिङमा थुप्रेका छन्। आज त्यसको प्रयोग छैन। अब हामी त के भयो भने माटाको कपमा खाने भयौँ, आलमारीमा सिसाका गिलास सजाउने भयौँ, अनि बाहिर चाहिँ केही कार्यक्रममा गयो भने त्यो प्लास्टिकको गिलासमा दिने भए। यत्रो काँसको बटुकामा खाने नेपाली आज प्लास्टिकको गिलासमा खाने भयो भनेपछि ती तामाका महत्त्वपूर्ण विषय वस्तु उपेक्षित भएका छन्। भोलिका सन्ततिहरूले त्यसलाई कबाडीमा बिक्री गर्नेछ। त मेरी आमाको हृदय बोलेको त्यो भाँडो बर्तन, मेरा पिताको आत्मा बोलेको त्यो भाँडो बर्तन भोलि विदेशीका हातमा कबाडीमा बिक्री हुनेछ। मैले सोचेँ मेरा पूर्वजको शान र सम्मानका रूपमा रहेको तामा, पित्तल, खड्कुलो, गाग्रो, ताउलो, भाँडा, बर्तन, करुवा जे छन् पुराना मलाई दिनुहोस्, त्यो सबै समेटेर महाकालीको किनारमा अष्टधातुको 75 फिट अग्लो नेपाल आमाको मूर्ति बन्नेछ र इतिहासमा तपाईँका सन्तान दर सन्तान त्यहाँ पुग्यो भने त्यो मूर्ति हेरेर आँखाभरि आँसु झार्दै भन्नेछन्, मेरी आमाले दिएको ताउलोले बनेको हो, मेरी हजुरआमाले दिएको गाग्रीले बनेको हो, मेरी आमाले दिएको तामा पित्तल भाँडा बर्तनले बनेको यो नेपाल आमाको मूर्ति भनेर ती सन्ततिले एक दिन गर्व गर्नेछन् र आफ्ना पितृहरूको याद गर्नेछन्। र 3 करोड नेपालीका घरमा रहेका तामा पित्तल भेला गएर यी मर्नेवाला नेपालीलाई नमर्ने बनाउने प्रयास हो मेरो। र यही प्रयासमा म 70 जिल्ला पुरा गएर अनि 71औँ जिल्ला रूपन्देही जिल्लाको बुटवल नगरपालिका उपमहानगरपालिकाको यो भ्रमणमा हामी छौँ र आज 2 दिन भयो।
अहिलेसम्म हजुरले जुन यत्रो 75 फिट अल्को मूर्ति बनाउने सङ्कल्प लिनुभएको छ, त्यसमा सरकारी निकायबाट हजुरहरूलाई केही यस्तो सहयोगको हातहरू अगाडि बढिरहेको छ कि छैन?
अब यहाँले प्रश्न गर्नुभयो, म सरकारसँग भिक्षा माग्ने भए त म सिधै गएर म यो देशको जगतगुरु हो, मलाई बस्ने व्यवस्थादेखि नेपाल सरकारले काठमाडौँमा चाहिँ शङ्खमूलमा जगतगुरु निवासको रूपमा चाहिँ सरकारी निवास व्यवस्था गरेको छ, गाडी घोडादेखि लिएर सुरक्षा सब व्यवस्था गरेको छ। त यदि म माग्ने भए त पहिल्यै सरकारसँग माग्न जान्थेँ, त्यसले त नेपालीको मुटु छुँदैन। खालि 3 करोड नेपालीको मुटु चाहिँ त्यो नेपाल आमाको मूर्तिमा प्रवाहित गर्नु, स्थापित गर्नु छ मैले। खालि म सरकारसँग अपेक्षा गरेको छैन। म त गरिबभन्दा गरिब एउटा जुत्ता सिउने मोचीका ढोकामा गएर एक रुपियाँ माग्ने हिँडेको हो। यस कारणले सरकारले देखेर आयो भने welcome छ, स्वागत छ। त्यो सरकारमा बस्ने पनि नेपाली नागरिक हुन्, नेपाल आमाका छोराछोरी हुन्, उनी आफ्नो स्वविवेकले आउँछन् त ठिक छ, अन्यथा मलाई अमेरिका, बेलायत, नर्वेका नेपालीहरूले बारम्बार फोन गरेर महाराजजी हामी हजुर सवारी होस्, हामी यो देशमा स्वागत गर्छौँ, यहाँ पनि हामी नेपाली बसेका छौँ, हजुरको आकाङ्क्षालाई हामी पुरा गर्छौँ भनिरहेका छन्। तर म यात्रा पुरा नगरी कहीँ जाने अवस्थामा छैन। त्यही कारणले नेपाल सरकार भनेको कोही ढुङ्गो मुढो त होइन, त्यहाँदेखि हाम्रा नेपाली नागरिकको चाहिँ उपस्थिति हो, त्यहाँदेखि त्यहाँका नागरिक पनि आउँछन् भन्ने अपेक्षा सोचेको छु, तर माग्न चाहिँ म गएको छैन।
धन्यवाद।
मेरो यही हो चिन्तन। र यहाँले यो मेरा भावनाहरू, विचारहरू, यो राष्ट्रको प्रतिष्ठा माथि उठाउने यो कष्टसाध्य निरन्तर 2.5-3 वर्षको यात्राको विषयलाई समाज समक्ष प्रस्तुत गरिदिने जमर्को गर्नुभएकोमा यहाँ र यहाँको संचार जगतलाई धेरै धेरै आशीर्वाद दिँदै म वाणीलाई विराम दिन्छु। श्रीहरि रक्षतु राष्ट्रम अस्तु।